अब हो त्यो दुश्मनहरूसँग चाहिँ हामीहरूले कसरी इन्टरेक्सन गर्ने, कस्तो भावना सोच्ने, हाम्रो थट कस्तो हुनुपर्छ भन्ने कुरा आयो यहाँ। किनभने हामीहरूले बदलाको भावना लियौँ भने हाम्रो कर्म बन्छ, त्यो हाम्रो संस्कार बन्न जान्छ, हो कि होइन? त्यही भएर हामीहरूले के सम्झिनु पर्यो भन्दा कर्मको एकाउन्ट बन्द गर्नु छ, परमधाम जानु छ भने, होइन? यदि हामीहरू परमधाम आनन्दको धाममा जानु छ भने चाहिँ कर्मको एकाउन्ट बन्द हुनुपर्छ। बन्द गर्नलाई के सोच्नु पर्यो त भन्दा ती दुश्मनहरू पनि they are not body but soul, तिनीहरू शरीर होइन, तिनीहरू म जस्तै आत्मा हो। म भित्र भएको आत्मा र ऊभित्र भएको आत्मा एउटै हो। त्यही भएर मैले जेलेसी गर्नु हुँदैन, मैले रिभेन्ज लिनु हुँदैन। त्यो उसको कर्म उसँग छ, मेरो कर्म मसँग छ, हो कि होइन? अनि उसले उसको कर्मको पनिसमेन्ट त राज्यले दिनुहुन्छ नि त, हामी त पनिसमेन्ट दिनेवाला त होइन नि त, हो कि होइन? अनि मैले ऊमाथि नराम्रो सोचेर त मेरो संस्कार बिग्रिन्छ नि त, हो कि होइन? त्यही भएर हामीले पोजिटिभ सोच्नु पर्यो। उसको लागि पनि प्राणनाथजीले के भन्नुभयो, कोही दे त कसाला तुमको तुम भला चाहियो तिन्न भनेको छ कि छैन? कसैले तिमीलाई दुःख दियो भने पनि त्यसको भलो होस् हे राज्य भन्नु अरे, हो कि होइन? अब त्यस्तो हुन्छ, पहिले त अलिकति भइहाल्छ, हरूमा पनि हामीहरूले कतिखेर रिभेन्जको भावना मनमा नेगेटिभ थट आउँछ, तर फेरि त्यसलाई तुरुन्त सुधारेर हामीहरूले हे राज्य त्यसको पनि बुद्धि फर्काइदिनु, त्यसको पनि भलो होस् भन्ने चाहिँ हामीले सोच्नु पर्यो। किनभने as you think so you become, तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। र हामीहरूले they are not body but soul, हो कि होइन? अनि whatever they did was their karma, तिनीहरूले जे पनि गरे त्यो उनीहरूको कर्म हो, हाम्रो कर्म होइन नि त, हो कि होइन? अब I created my heart, अब उनीहरूले गरेको कर्मले मलाई दुःख भयो, म दुखी भएँ भने I hurt due to him भन्छौँ नि हामीहरू, due to him or her, उसले मलाई दुःख दियो भने उसले दुःख दिएको होइन, त्यो दुःख चाहिँ मैले आफै क्रिएट गरेको हो कि होइन? अब उसको कर्म त उसँग छ, उसले त्यसको पनिसमेन्ट भेट्छ, मैले किन म दुखी किन भएको त? म त्यति कमजोर छु र म त शक्तिशाली ब्रह्म आत्मा हो नि त, सानो कुराले म दुखी किन भएँ? मेरो कारणले भयो नि त, मेरो मन कमजोर रहेछ नि त, हो कि होइन? त्यही भएर I created my heart, they cheated me no doubt, but I created my sorrow. उनीहरूले मलाई धोका दिए त्यसमा शङ्का छैन, तर दुखी चाहिँ म भएँ नि त, म किन दुखी नहुन पनि त सक्थेँ, है यो संसार यस्तै हो, धोकेबाज छ, नो प्रब्लम होइन, let it go भनेको भए त सिद्धिन्थ्यो नि त। तर मैले त्यो सोचिराखेँ सोचिराखेँ सोचेँ, दुःख कसलाई भयो? मलाई भयो। अनि उसले दुःख दियो कि म आफै दुखी भएँ? उसको कर्म उसँग छ। अब त्यतिखेर पनि मैले ब्लेसिङ्स दिन सक्नु पर्यो उसलाई, कोही दिए त कसाला तुमको तुम भला चाहियो तिन्न, किनभने तपाईँसँग त नराम्रो छैन, राम्रै राम्रो मात्रै छ नि त। अनि तपाईँबाट त नराम्रो जाँदै जाँदैन, राम्रै मात्रै जान्छ नि त, हो कि होइन? जे छ त्यही नै जाने हो। अनि तपाईँले राम्रो दियो भयो भने राम्रै फर्केर आउँछ त, अर्काको उसको लागि दिएको होइन, फेरि आफ्नै लागि हो, हो कि होइन? तपाईँले सेतो बोल हान्नु भयो भने सेतै फर्केर आउँछ, कालो हान्नु भयो भने कालै फर्केर आउँछ। पोजिटिभ थट सोच्नु भयो भने पोजिटिभै आशीर्वाद बनेर आउने हो, नेगेटिभ छोड्नु थट भयो भने त्यो नेगेटिभै फेरि फर्केर आउने हो, हो कि होइन? के भने मैले? त्यही आउँछ। जसरी आगाको कोइलो टिपेर कसैलाई हान्यौँ भने पहिले कसलाई पोल्छ? पहिले हान्नेलाई पोल्छ कि पोल्दैन? हो, त्यही भएर कसैमा पनि नेगेटिभ थट सोच्ने बित्तिकै आफूमा नेगेटिभिटी बढ्छ। उसलाई त त्यो कोइलाले लाग्छ कि लाग्दैन भरेको कुरो, आफ्नो त हात डढ्यो नि त। हामीले सोच्यौँ नि, नराम्रो सोच्ने बित्तिकै नराम्रोको वृद्धि हामीमा भयो र हामीलाई घाटा भयो। त्यही भएर हामीहरूले पोजिटिभ सोच्नु चाहिँ हामीलाई फाइदा छ। त्यही भएर हामीहरूले पोजिटिभ सोच्नुपर्छ। उसको कर्मको फल उसले भेट्छ, त्यसमा कुनै शङ्का छैन, तर हामीले उसको कर्मले गर्दा मलाई किन घाटा पार्ने त, मेरो संस्कार किन बिगार्ने त भनेर चाहिँ हामीहरूले यो एकाउन्ट क्लोज गर्न चाहिँ यो सोच्नु पर्यो। त्यही भएर but I created my sorrow, today I finish this incident. केही पनि दुश्मनी भएको छ, कोहीसँग कहासुनी भएको छ, धक्कामुक्की भएको छ, केही पनि भएको छ भने today I finish this incident, सक्यो, whatever is past past, let it go भनेर सम्झिनु पर्यो है त। त्यो कुरो ध्यानले सुन, भोलि सोध्छु नि फेरि। अनि फोर सङ्कल्प के के गर्ने? What has happened is over. के सम्झिनु पर्यो? जे भयो सो भयो, जो हुआ अच्छा हुआ, राम्रै भयो जे भयो, हो कि होइन? अनि पास्ट is past, गएको कुरो फेरि फर्केर आउने होइन, गयो गयो, त्यहाँबाट फुल स्टप, त्यसलाई रोकिदियो, सकिदियो।
Today I finish this incident. अनि सेकेन्डमा, थर्डमा के भयो? I forgive them today, म उनीहरूलाई माफ गरिदिन्छु। त्यो चाहे कोही पनि होस्, चाहे त्यसले जेसुकै पनि गरेको होस्, I forgive them today भनेपछि एकाउन्ट क्लोज भयो नि त। अब नभए मैले बदला लिने थट सोचेँ, मैले डाइरेक्ट बदला दिनुहोस्, मनले त्यसका त घरमा किरिक परुन् भनेर भने मैले भने, अब त्यो थट गएर हाम्रो यहाँ रेकर्ड भयो। रेकर्ड भएपछि पछि त्यो अब उसले पनि केही सोच्छ, त्यो नेगेटिभ थटले त उसलाई छुन्छ नि त, उसले पनि सोच्छ, अनि त्यो यता हुन्छ, अनि यो बदलाको सधैँभरि रहिरहेको छ क्या, एकाउन्ट क्लियर हुँदैन। त्यही भएर I forgive them today. फोर्थमा from today onwards only blessings from my side, only blessings. हे राज्य उनका भला करना, हे राज्य उनीहरूको राम्रो गर्नु, हजुरले उनीहरूको राम्रो होस् भनेर सोच्नु पर्यो, होइन? For them from my side my karmic account has change today. कर्मको एकाउन्ट अब चेन्ज भयो। हिजोसम्म मैले जे नराम्रो सोच्थेँ त्यो एकाउन्टमा जम्मा हुँदै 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 जान्थ्यो, होइन? अनि त्यो संस्कार बनेर अर्को जन्ममा फेरि आउँथ्यो, हो कि होइन? त्यो कर्मको एकाउन्टले नि त। सँगै जन्मेका ट्विन्स छन्, उस्तै छन् हेर्दा, तर पनि स्वभाव अलग अलग हुन्छ कि हुँदैन? एउटा रिसाउने, अर्को नरिसाउने, एउटा राम्रो पढ्नमा हुन्छ, अर्को राम्रो पढ्नमा हुँदैन। किन भन्दा त्यो पूर्वजन्मको संस्कारले। नभए त घरमा त एउटै संस्कार दिएको, एउटै प्यार दिएको हो कि होइन? तर पनि त्यो चेन्ज हुन्छ। र यो कुरा दिमागमा आयो, यो सम्झिन हामीहरूले बहुत आवश्यक छ। बुझिन कोठैभरि। अब हामीहरूले कसैलाई पनि माफ दिनु भनेको चाहिँ अर्काको लागि होइन, आफ्नो लागि। जे पनि दिनु, होइन? भन्छ नि, दिया बुझ गया तो अशुभ होता है, दियो निभो भने अशुभ हुन्छन् भन्ने भन्छ नि। तर साँच्चै भन्दा त्यो दियो निम्दा केही पनि अशुभ हुँदैन। तर दिया भनेको क्या हो? माफ दिया, प्रेम दिया, दया दिया, करुणा दिया, ज्ञान दिया। यो दिया चाहिँ निभो भने अशुभ हुन्छ, नो डाउट। हामी भित्रको जुन दिनेपना छ नि, हामी दिनलाई आएका संसारमा, हो कि होइन? अब हामीहरूले त्यो दिने चाहिँ प्रेम दिने, दया दिने, सम्मान दिने, आशीर्वाद दिने, लिने होइन दिने, दिनेको पूजा हुन्छ, हो कि होइन? घामले के दिन्छ? भिटामिन डी दिन्छ, प्रकाश दिन्छ। त्यही भएर घामलाई पूजा गर्छन् मान्छेले, जुनलाई पूजा गर्छन्, प्रकृतिलाई पूजा गर्छन्। किन? प्रकृतिले दिन्छ, लिँदैन। तुलसीको किन पूजा हुन्छ? तुलसीले पनि अक्सिजन दिन्छन्, हो कि होइन? अनि बोट वृक्षको पनि पूजा हुन्छ कि हुँदैन? हुन्छ। खोला नालाको पनि प्रकृतिकै पूजा हुन्छ। किन? प्रकृति दिन जान्दछ, लिन जान्दैन, हो कि होइन? र दाताको पूजा हुन्छ। गुरुको किन पूजा हुन्छ? गुरुले ज्ञान दिनुहुन्छ। मातापिताको किन पूजा हुन्छ? मातापिताले जन्म दिनुभयो, संस्कार दिनुभयो, हो कि होइन? पूजा भयो। दाताको, त्यही भएर देवता, नट लेवता। लेवता भन्छन् कि देवता? देवताको पूजा हुन्छ, लेवताको पूजा हुँदैन। त्यही भएर तपाईँ के दिने? तपाईँसँग के छ त्यही दिने। तपाईँ माफ दिन सक्नुहुन्छ। किन? ऊभित्र पनि आत्मा छ, ऊ अज्ञानी रहेछ नि त। ओ भाइ यता फर्केर बस, अनि मात्रै कुरो बुझिन्छ, उता उता हेरेर बुझिँदैन है त। मैले के भने? कृष्ण कन्हैया लाल कि कुरो बुझेको बुझेन अहिले? कसको पूजा हुन्छ? दाताको पूजा हुन्छ, देवताको पूजा हुन्छ, लेवताको पूजा हुँदैन। त्यही भएर चाहिँ अब कसैले राम्रो व्यवहार गरेन हैन भने के सम्झिनु पर्यो? त्यो बिमारी रहेछ हैन। अनि बिमारीलाई त माया गर्नु पर्यो नि त। घरमा एकजना बिमारी छ भनेदेखि हामी के भन्छौँ? यो बिमारी रहेछ, अब सबै बिमारी, म पनि त बिमारी, त पनि बिमारी, सबै सुतौँ भन्छौँ कि त्यसलाई राम्रो राम्रो पकाएर के खान्छ त्यो दिन्छौँ, सेवा गर्छौँ नि। अब ऊ जस्तै भयो भने त आफू पनि बिमारी भयो, इन्फेक्सन सरेछ भन्नु पर्यो हैन। नभएदेखि त उसलाई यो बिमारी रहेछ, let it go, कोही बात नहीं भनेर चाहिँ एउटा दया दृष्टिले हेर्ने हाम्रो स्वभाव भयो भने त्यो स्वभावले चाहिँ हामीलाई फाइदा हुन्छ, उसलाई त उसको स्वभावले फाइदा हुन्छ, हो कि होइन? कृष्ण कन्हैया लाल कि कुरो बुझ्यो कि बुझेन? अब कर्मको एकाउन्ट एकचोटि पढ त माथिबाट।
यो एकदम इम्पोर्टेन्ट कुरा हो। लाइफ चेन्ज गर्नको लागि, आफू सही मान्छे बन्नको लागि यो थट आउन जरुरी छ। As you think so you become. अब तिमीहरूले यो नोट गर्ने कि फोटो खिचेर भरे नोट गर्ने कि के गर्ने? यो अरूतिर भेट्दैनौ नि तिमीहरूले। यो एकदम राम्रो कुरा हो, यो लेखेर राख, यो पछिसम्म काम लाग्छ, लाइफको एन्डिङसम्म काम लाग्छ। युट्युबमा पनि भेट्दैनौ यो मैले आफै लेखेको, कहाँबाट भेट्छु? ए लाइभकोमा गएर हेर्ने, कृष्ण कन्हैया लाल हेर्छ नि यिनीहरूले। यो चाहिँ जैसा एउटा आउँछ नि भयो, जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे भन्नेको यो। ल ठिक छ, त्यसो भए अब गएर युट्युबमा हेरेर लेख्नु ल। कृष्ण कन्हैया लाल की। अब 5 टाइप्स अफ संस्कार, 5 प्रकारको संस्कार हुन्छ हाम्रो जीवनमा। के के हुन्छ? पूर्वजन्म के संस्कार, रेकर्डिङ्स अफ पास्ट लाइफ। पूर्वजन्मको केही संस्कार हुन्छ। जन्मिँदैखेरि जे पनि सानो सानो नानीलाई पनि केही भेट्यो भने मुखमा हाल्छ नि, मुखमा हाल्छ नि, हाल्दैन? हाल्छ बहिनीले? किन भन्दा त्यो पूर्वजन्ममा खाँदै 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 आएको, यो खानेकुरा भन्दै जे पनि भेट्यो भने मुखमा हाल्ने संस्कार छ त्यो पूर्वजन्म, हो कि होइन? हो त्यसरी पास्ट पूर्वजन्मका के संस्कार, रेकर्डिङ अफ पास्ट लाइफ एउटा भयो। अनि माता पिता से मिला संस्कार, फ्यामिली संस्कार, हो कि होइन? अनि वातावरण से मिला संस्कार, इन्भाइरोमेन्ट क्रिएटेड संस्कार। अनि जीवात्मा का संस्कार, our original संस्कार। अनि विवेक से मिला संस्कार, created by our own will power. 5 प्रकारको संस्कार हुन्छ। हो त्यसले चाहिँ हाम्रो व्यक्तित्व बन्छ। ठिक छ? अब आए 4 अन्तस्करण के के हो? मन, बुद्धि, चित्त, अहम। र 5 कर्म इन्द्रिय, 5 ज्ञानेन्द्रिय, अनि 4 अन्तस्करणले कति भयो? 14 भयो कि भएन? लोक कतिवटा छन्? 14 लोक छन्। यता हाम्रोमा पनि कति रहेछ? 14वटा रहेछ। र अब यो यताको 14 भित्र खोज्दै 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 गयो भने आत्मामा पुगिन्छ। उताको 14बाट खोज्दै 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 गयो भने परमात्मामा पुगिन्छ। यता भेटेको आत्माको सम्बन्ध उता भेटेको परमात्मासँग लगाइदिनुपर्छ, खेला खतम। त्यतिको लागि हो यो। भित्र खोज्दै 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 गयो भने कहाँ पुगिन्छ? आत्मामा पुगिन्छ। ब्रह्माण्ड बाहिर केलाउँदै गयो भने कहाँ पुगिन्छ? परमात्मामा पुगिन्छ। अनि यता भेटेको आत्माको सम्बन्ध कोसँग लाउनुपर्छ? परमात्मासँग। खेला खतम। कृष्ण कन्हैया लाल की। कुरो बुझ्यो? ए अब विराट पुरुष, ए ऐसा सपना का सृष्टि किया नारायण भगवान ने। देखो त्यहाँ के देख्नुभयो? चराले के गर्दैछ? एउटा चराले खाँदैछ, अर्को चराले हेर्दैछ, हो कि होइन? ल हेर्नु, अब यो चरा, यो रुख भनेको के हो त भन्दा हाम्रो शरीर चाहिँ रुख हो। यो शरीरभित्र दुईटा चरा छ, एउटा जीव आत्मा, एउटा जीव एउटा आत्मा। जीव चाहिँ कर्ता होइन, जीवले गर्ने, भोग्ने, जन्मिने, मर्ने जीव हो। आत्मा चाहिँ साक्षी, विटनेस मात्रै हो, हो कि होइन? त्यही भएर म आत्मा हुँ भनेर चिन्नु पर्यो। I am not the doer, the doer is परमात्मा, I am only witness भनेर सम्झिनु पर्यो। ठिक छ? I am witness, साक्षी।
गुरुजी, अनि यो दुईटाबाट कुन चाहिँ आत्मा हो?
यो माथिबाट हेर्ने चाहिँ आत्मा, त्यो खाने चाहिँ जीव हो, हो कि होइन? त्यही भएर मैले गरेँ, मैले गरेँ, मैले गरेँ, मैले गरेँ भने त्यसले भोग्नु पनि पर्छ। मैले गरेको होइन, परमात्माले गरेको, म त विटनेस मात्रै हो भनेर सम्झिनुपर्छ। त्यही भएर कुरो बुझ्यो? जसले घमण्ड गर्छ त्यसले भोग्नुपर्छ, हो कि होइन? जसले घमण्ड गर्दैन त्यो लङ्गर लास्टिङ पनि हुन्छ, हो कि होइन? तिमीहरू जन्मिँदाखेरि दाँत थियो कि थिएन?
थिएन।
मर्दाखेरि जेनरली हुन्छ कि हुँदैन? मर्दाखेरि कहाँबाट हुन्छ? अघि फुस्किसकेको हुन्छ।
होइन, बुढो भएर मऱ्यो भने चाहिँ
होइन, बुढो भने एउटा एउटा त हुन्छ।
सबै नक्कली हुन्छ नि।
होइन, एउटा एउटा।
कृष्ण कन्हैया लाल कि। अब माफ गर्न सिकेन भने त फेरि जवानीमै कसैले झारिदिन्छ। एउटाले रिस उठेछ, धेरै रिस नउठाए म सबै तेरो 32वटा झारिदिन्छु नि भनेछ। अनि उसले के भनेछ दादा, अर्काको त जसले लाटाले पनि झार्छ नि, आफ्नो झारेर देखा नि हिम्मत छ भने भनेछ उसले।
हाम्रो साथी एकजना त्यस्तै भएको थियो।
त्यस्तै भयो त।
क्लासमा के भयो, तेरो दाँत झारिदिन्छु भनेको थियो एकजनाले। के भयो, झार न त देखाइदिइहाल्छु नि झार भनेको। लास्टमा म्याम आएर त्यसलाई नै कुट्नु जसले झार्यो।
झाऱ्यो अनि दाँतै झारिदियो।
दाँत चाहिँ झारेन, म्यामले पछाडिबाट।
कृष्ण कन्हैया लाल कि। त्यो तिम्रोमा दाँत झारेन छ, मेरोमा चाहिँ नि त झारिदिन्छु नि भन्दाखेरि चाहिँ आफ्नो झारेर देखा न त भन उसले। अनि त्यहाँबाट मलाई रिस उठेको छैन, मसँग तँसँग रिस उठेको छ। अन्त अर्कासँग त जसलाई पनि रिस उठ्छ, हिम्मत छ भने आफ्नो झारेर देखाऊ, त सक्छस् सक्छस् त, म त सक्छु भनेछ। लु त भन्दा फक्क निकाले, सबै नक्कली लगाएको रहेछ। अनि त्यो रिस उठेको मान्छेलाई पनि हाँस उठेछ क्या। कृष्ण कन्हैया लाल कि। र यसलाई कसरी बुझ्ने त भन्दाखेरि हेर, our body is just like a car. Our body is car.
Just like a cat.
Eyes are the headlights. Okay? And mind is the steering.
Steering wheel.
And intellect is the driver. And petrol is the Atma. कुरो बुझ्यो?
Engine motor.
के इन्जिन भनेको? इन्जिन त our heart, यहाँ छैन हाम्रो मुटुहरू, त्यो इन्जिन भइहाल्यो, ठिक छ। तर मेन कुरा चक्का चाहिँ धर्म, अर्थ, काम, मोक्ष, यी चार पदार्थ चाहिँ चक्का हो। मैले डिटेलमा नभनेको सबै छ होइन। अच्छा, अब हामी को रहेछौँ? अब गाडी एक्सिडेन्ट भयो भने पेट्रोलको गल्ती हुन्छ, त्यसै गरी आत्मा पनि जसरी पेट्रोलले केही गर्दैन, पेट्रोलले खालि एनर्जी दिन्छ, त्यस्तै आत्माले पनि एनर्जी दिने मात्रै हो। गाडी एक्सिडेन्ट गराउने त स्टेरिङको उसमा हुन्छ नि त होइन, ड्राइभरको बुद्धि र मनको उसमा हुन्छ। त्यही भएर मन र बुद्धिलाई जगाउनुपर्छ, आत्मा अकर्ता हो भनेर हामीहरूले बुझ्नुपर्छ। र माथिको चाहिँ आत्मा हो। कृष्ण कन्हैया लाल के। र यस प्रकारको सृष्टि भयो। लु हेर्नुहोस् होइन, यी 14 लोक हेर्नुहोस् त के के रहेछ यहाँ। ए यहाँबाट पताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। ठिक। ए अब पृथ्वीदेखि मुनिका सात लो अब देखियो। अनि त्यहाँदेखि माथिका सात देखियो, देखियो। अब महाविष्णु के अंतस्करण से उत्पन्न शेषशाही नारायण, शेषशाही नारायण पतालमा भएका है, ठिक छ। ए कमलनाल, अब भगवान नारायणको नाभिबाट कमलनाल निक्लियो, नालबाट अब ब्रह्मा विष्णु महेश उत्पत्ति भए। ब्रह्मा विष्णु महेश भनेको ब्रह्माजीबाट सृष्टि क्रिएसन भयो, विष्णु भगवानले पालन गर्नुभयो, अनि शङ्कर भगवानले संहार गर्नुभयो। त्यही भएर generator, operator, destroyer, GOD God भनेको चाहिँ G for generator Brahmaji, O for operator Vishnu भगवान, डी फर डिस्ट्रोयर यानि शङ्करजी। त्यही भएर उनीहरूले के भन्छन्, जसले गडलाई जान्दैन गडको उल्टा हुन्छ भन्छन्। गडको उल्टा के हुन्छ? डग। कृष्ण कन्हैया लाल कि। कुरो बुझ्यो? अब नरक, ए नर्क कहाँ छ भन्थ्यो नि?
माथि पाताल।
कपाल माथि छ, तिम्रो पैतालो माथि छ। ल हेर, अब नर्कको भिडियो हेर्ने कि नहेर्ने? ओ हेर, पकौडा पकाउँदैछन्।
अब स्वर्ग देखाउनु न, स्वर्ग।
राम्रो प्रश्न हो। यसरी हेर, शङ्का आएपछि सोध्नुपर्छ। Doubt is the key of knowledge, हो कि होइन? आत्मालाई दर्दै हुँदैन भने नर्कमा कसरी तर्पाउँछन्, होइन? र हेर, हाम्रो शरीर पो यहाँ मर्छ त, हाम्रो मन, बुद्धि, चित्त, हाम्रो सूक्ष्म शरीर हुन्छ, अर्को एउटा सटल बडी हुन्छ। यो चाहिँ ग्रस बडी हो, अर्को सटल बडी हुन्छ, हो कि होइन? त्यो सटल बडीलाई चाहिँ सबै लाइन गएका बेला तिमी कहाँ छौ भन्दा म यहाँ छु भन्छ, भन्दैन? हो, त्यो भन्नेवाला सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीर चाहिँ निक्लिएको हुन्छ। त्यही चाहिँ जाने ठाउँ भेटेन भने त्यही भूत भएर मान्छेलाई तर्साउने हो भने प्रेतात्मा भूतात्मा भन्छ, भन्दैन? हो त्यो। अब हो त्यो चाहिँ भट्केर यताउता भट्क्यो भने त्यही भूत हुन्छ। अब त्यो कर्म अनुसार नर्कमा गएपछि उसलाई त्यहाँ अर्को 17 तत्त्वको शरीर मिल्छ। यो 5 तत्त्वको मात्रै शरीर हो। त्यो शरीर कति तत्त्वको हुन्छ? 17 तत्त्वको। त्यही भएर त्यसलाई टुक्रा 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 पारेर काटेर फुरौलो पकाउँदा पनि मर्दैन, अया अया गर्दै त्यही बस्छ। अनि त्यसलाई यातना देह भन्छ, भोग्ने शरीर भन्छ त्यसलाई, हो कि होइन? हो, त्यसमा त्यो शरीरमा भएको हुनाले उसले सबै पीडाहरू भोग्नुपर्छ। अब त्यो भोगेको भिडियो पनि छ यहाँ, हेर्ने कि नहेर्ने? ए ब्रह्मा विष्णु महेश उत्पत्ति भए अनि 14 लोक संसार। ए अब हामी चाहिँ त्यो 14 लोक मध्येमा यो ठाउँमा हामीहरू आयौँ। यह संसार है जो सरकता रहता है, यह काल है जो चलता रहता है, ये नौ जिसमें तुम भूल रहे हो, यह पंचभूतों का रूपांतर संसार है, यह काल स्वरूप है। जैसे काल चलता रहता है उसके साथ ही सबै पदार्थ चलते रहते हैं, विश्राम नहीं है। सबै चलाए मान्छे यहाँ, केही पनि छैन। एकमात्र सुदर्शन चक्र है जो प्रिय है, इसमें भूलो मत, नहीं तो पछताओगे। यह संसार के लक्षण है, इसमें माना हुआ मात्र भ्रम का सुख है, इसमें सत्संगी भूलते नहीं। ए अब यस मध्येमा हाम्रो नेपाल चाहिँ यहाँ छ है। अब सद्गुरु महाराज आउनुभएको ठाउँ यो घाम लागेको ठाउँ। ए यसरी सद्गुरु महाराज आउनुभयो अनि खोजी गरेर
हाम्रो एउटा बुकमा पनि पछाडिपट्टि छापेको छ।
ए राज्यले दर्शन दिनुभयो देवचन्द्र महाराजलाई। त्यहाँबाट यसरी महामती प्राणनाथजी आउनुभयो। राज्यको 5 शक्ति ध्यान लिएर, राज्यको 5 शक्ति, ए श्यामाजीको जोस, राज्यको जोस, श्री श्यामाजीको आत्मा, पूर्ण ब्रह्मका नूर, हुकुम, बुद्ध, जागृत बुद्धि, 5 मिल भई महामत। ए महात्मा गान्धी पनि प्रणामी थिए। My family sect was Pranami भनिरहेको छन्, गान्धी फिल्ममा यो कुरा आउँछ, हो कि होइन? अब हामी परमधामबाट कहाँ आयौँ? अक्षरधाम। अक्षरधामबाट अव्याकृत ब्रह्मको धाम, त्यहाँबाट आदिनारायण, त्यहाँबाट इच्छा शक्ति, त्यहाँबाट महतत्व, त्यहाँबाट ओमकार, ओमकार जड चेतनको गाँठो।
अक्षरधाम,
अनि हामी कहाँ आयौँ? सतगुण, रजगुण, तमगुण। त्यहाँबाट हाम्रो आत्मा कहाँ आयो?
आकाश, वायु, अग्नि, जल, पृथ्वी,
अनि पृथ्वी, अन्न। अब पृथ्वीबाट कहाँ गयो? अन्नमा गयो। अन्नबाट
पिता,
पितामा, अन्न पिताले खानुभयो, अनि पितामा गयो आत्मा, अन्नम ब्रह्म भनेको त्यस कारण। अनि त्यहाँबाट मातामा, अब पुत्र पुत्री भएर खाता खोल्यो माताबाट, हो कि होइन?
माता,
अब कर्मको खाता खोल्यो, हो त्यो खातालाई बन्द गरिएन भने फेरि जन्मिनुपर्छ। त्यही भएर यस्तो खालको सुन्दर संसारमा हामीहरूलाई कसले लिएर आउनुभयो?
माता।
माताले। मातालाई बिहान प्रणाम गर्ने गरेको छ कि छैन? छ? Very good.
राज्य पनि गर्छु, राज्यले पनि गर्छु।
राज्यलाई पनि गर्छु। ल ल ल, ए यस्तो संसारमा हामी आयौँ रे। लो, अब हामी यो संसारमा किन आएका? देने के लिए। क्या देने के लिए? जो कुछ दिए वो देने के लिए आए हैं। इसीलिए दाता बनो, घर में घर का दाता बनो। तुम घर में लेने वाले बनोगे तो भिखारी बनना पड़ेगा। मुझे प्यार चाहिए, मलाई माया चाहिन्छ, कसैले मलाई माया गर्दैनन् भन्न थाल्यो भने त्यो मान्छे सधैँ दुखी हुन्छ, हो कि होइन? मुझे कुछ नहीं चाहिए, मैं दाता हूँ। हाँ, हम कंप्लीट है, हम शक्तिशाली ब्रह्मात्मा, हम पूर्ण है, तो पूर्ण को कुछ नहीं चाहिए ना, वो तो ऑलरेडी है, है कि नहीं? ऐसा सोचना चाहिए तो कभी नहीं दुखी रहोगी। You will be happy every time, 24/7। क्यों? I am complete, I am complete, I am a giver not receiver. Giver भएपछि के हो? म सम्मान दिन्छु, प्यार दिन्छु, मलाई कसैसँग केही चाहिँदैन। आशा हि परमम दुःखम, नैराश्य हि परमम सुखम। जोसँग आश राखिन्छ नि दुखी हुन्छ, हो कि होइन? आशा पुरा भएन कि दुखी भयो, निराशा भइगयो। अनि आशै छैन, म कम्प्लिट छु, मलाई चाहिँदैन भने त्यो सधैँ खुसी हुन्छ नि त। तपाईँ सधैँ खुसी हुने कि दुखी हुने?
खुसी हुने। खुसी हुने। खुसी हुने।
खुसी हुने। खुसी हुने भने के सम्झिनु पर्यो? ओ भाइ, के सम्झिनु पर्यो खुसी हुनको लागि? म कम्प्लिट छु। ओ देने के लिए आए संसार में, सो दिया जलाकर शुरू करते, इसीलिए दिया जलाकर शुरू करते। क्या दिया?
दिया।
उजाला दिया, हो गया ना? पहले दियो जलाएर शुरू गर्छ, गर्दैन कार्यक्रम?
या।
क्यों? क्योंकि हम देने के लिए आए हैं। और आगे आगे पढ़ो। दिया बुझ गया तो अशुभ होता है। कौन सा दिया? माफ दिया, सम्मान दिया, प्यार दिया, खुशी दिया, शांति दिया, सेवा दिया। मुझे कुछ नहीं चाहिए, I am giver. Think देने वाला का पूजा होता है। एग्जाम्पल कृष्णा, राम, सदगुरु, राज्य, प्रकृति एक्सेट्रा। सी स्वस्तिक सिम्बल। स्वस्तिक सिम्बलमा हेर त सबैभन्दा माथि स्वस्तिक सिम्बल कस्तो हुन्छ? यस्तो हुन्छ। सत्ययुगमा सबै दाता थिए, हो कि होइन? त्यसरी हेरेर बुझ्नु पर्यो। अगाडि पढ। सो सबको देगा, जो सबको देगा उसको कौन देगा? जो सबको देगा उसको कौन देगा? देने में ही लेना समाया होता है, देने में ही लेना समाया होता है। जैसे आपने किसी को गुस्सा दिया, गाली दिया, एग्जाम्पल, आपने किसी को गाली दिया तो शुगर किसका बढ़ता है?
दिया। हमारा अपना सुगर
आपने दिया तो उसको, लेकिन शुगर आपका बढ़ रहा है, आपको मिला कि नहीं? तो देने में ही लेना समाया होता है। इसीलिए प्रेशर हाई किसका होता है?
हमारा।
थोपड़ा बंदर का जैसा किसका होता है?
हमारा।
देने वाले का होता है। लेने वाला का तो ऑप्शन है, वो लेगा नहीं या नहीं लेगा, इसका तो कोटा है, थोड़ा देर चिल्लाएगा फिर चुप हो जाएगा, वो मुस्कुराती रहेगी, लेकिन तुम चिल्लाते रहोगे आपको और गुस्सा आएगा। घाटा ही घाटा देने वाले का है ना, लेने वाले का तो कुछ फर्क नहीं पड़ता है, है कि नहीं? इसीलिए देने में ही लेना समाया होता है। गुस्सा दिया, हाँ हाँ, इसीलिए एंगर में डी जोड़ दो तो क्या होगा? डेंजर। Anger is danger. इसीलिए कंट्रोल योरसेल्फ, ओके? हाँ, भेरी गुड। तो यो बहुत महत्त्वपूर्ण कुरा छ, तपाईहरुले नोट गर्नु जरुरी छ।
नोट गर्नु जरुरी छ।
के छ? Fear cannot be a motivator. No anger zone बनाओ, नो एंगर जोन बनाओ। घर में लिख दो नो एंगर जोन, किसी को गुस्सा नहीं करना है। और आप घर का दिया बनो, आप कम से कम घर में एक दिया होना चाहिए, एक दिया भी घर का उजाला कर सकता है नहीं? तो आप कौन बनना चाहेगा घर का दिया? घरको दियो को बन्न चाहने? ल मरेर हात उठाएछन् भने त अर्काको हात पो रहेछ। सबैले रिस उठ्छ? ओ भेरी गुड, ताली बजाऊ उसके लिए। हाँ, रिसाउँदिन?
म रिसाउँछु।
ल नरिसाउने को को छन् हात उठाउनु त? जिसको गुस्सा नहीं आता है वो हाथ उठाओ।
ये झूठ बोलती है महाराज।
झूठ बोलती है? कृष्ण कन्हैया, हाँ, कृष्ण कन्हैया लाल की। ल अब यो नोट गर्नुपर्छ, अब युट्युबमा हेरेर नोट गर्दा नि हुन्छ, तर यो बहुत इम्पोर्टेन्ट कुरा, हाँसेर उडाउने कुरा होइन है यो।
एकदम लाइफ चेन्जिङ फर्मुला हो यो, हो कि होइन? ब्रह्म आत्मा बन्ने फर्मुला हो यो। अहिले हामी छौँ कि छैनौँ त्यो त क्वालिटी थाहा हुन्छ भनेर हुँदैन होइन? र हामीले कसरी आफूलाई त्यो दर्जामा पुर्याउने त्यो हेर्नु पर्यो। र फोटो खिचेर राख, नभए भरे युट्युबमा हेर्नु ल। एउटा भजन गाउने, नयाँ कि पुरानो?
पुरानो। नयाँ। पुरानो। नयाँ।
कुन चाहिँ?
हो यो वाला।
Page Number
Old is gold. Old is gold.
5, 5। Okay,
Old is gold.
5 मा त भजन छ कि हौ? 5 को। ए ल, विराटको भजन रहेछ। नम्बर 2 भजन। ल सबैले गाउने ल, सबैले मेरो लिपसिङ पढ्दै पढ्दै गाउने, भोल्युम बढाउने ल। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम धाममा जाउँ, बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ, बीचमा। किताबमा निकाल पेज नम्बर 5। पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी, पितृ स्वर्ग अष्टवर्ण ज्योति स्वरूप गायत्री छन् फेरि। महातत्व इच्छा शक्ति नारायणको वास, अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै नाश। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज। बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ, अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरी। मैले एक्लै गाएको पनि तपाईँहरू सबैले गाएको भन्दा ठुलो भयो, त्यो त सुहाएन त, अलिक साह्रो भोल्युम बढाउनु पर्यो। सत्स्वरूप आठ भिस्त अक्षय ब्रह्म फेरि, यहाँसम्म आइपुग्दा 35वटा धाम, अनि मात्रै आउँदो रहेछ हाम्रो परम धाम। अब हामी अघि बढौँ जमुनाजी तरेर, र सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर, सातै रे। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम। परम धाममा पुगेपछि परिकर्मा लाउँ, सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै, पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै, राजा राजा पिउ पिउ कति राम्रो बोली, सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली। अब जान्छन् चाँदनी चोक सात घाटबाट, अब जान्छन् श्री राजीले दर्शन दिन्छन् तीसरी बोमबाट। श्री राजीले श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि घुमी घुमी नाच्न थाले श्री राजीलाई हेरी। घुमी घुमी श्री राज श्याम जप्तै जप्तै परम धाममा जाऊ। श्री राज श्याम परम धाममा पुगेपछि परिक्रमा लाऊ। परम धाममा पुगेपछि परिक्रमा लाऊ। परम धाममा। कृष्ण कन्हैयालाल की। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब उठिष्यते। प्रणाम।